सरकारले तत्कालीन द्वन्द्वले सिर्जना गरेका समस्याहरू समाधान गर्दै वृहत शान्ति सम्झौतालाई पूर्णता दिन टीआरसी ऐन लागू गरे पनि ठूला राजनीतिक दलहरूको ढिलासुस्तीको कारण कार्यान्वयनमा आउन सकेको छैन। ऐन कार्यान्वयनको पहिलो पाटो आयोग गठन गर्ने काम समेत अड्किएपछि पीडितहरू न्याय मर्ने आशंकामा तडपिएका छन्। बेपत्ता पारिएका नागरिकको अवस्था तत्काल सार्वजनिक गर्नुपर्ने, स्वतन्त्र शक्तिशाली बेपत्ता आयोग गठन गर्नुपर्ने, पीडितहरूको सत्य परिपूरण र अभियोजनको व्यवस्था सुनिश्चित गर्नुपर्ने माग द्वन्द्व पीडित परिवारहरूको छ। ऐन बनिसक्दा समेत बेपत्ता छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउन नसक्दा पीडितहरू ठूला दलहरू लगायत सरकारप्रति सशंकित छन्। दलहरूका खिचातानी र आफ्नै स्वार्थ बाजिएकाले दलका नेताहरू भविष्यमा जवाबदेही बन्नुपर्ने त्रासले आयोग बनाउन नखोजेको पीडितहरूको आरोप छ। आयोग बनेर सत्य तथ्य बाहिर आए दलहरूका द्वन्द्वकालीन कर्तुतहरू बाहिरिने डरले पीडितहरूको न्याय मार्न नेताहरू डराएको पीडितहरूले बताउँछन्।
विशेष गरी बेपत्ता छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग दुईटा आयोगहरू अहिले पनि बन्न सकेनन्। कारण दलका खिचातानी र दलहरूको आफ्नै स्वार्थ बाझिएको र स्वयं दलका नेताहरू आफू पनि भविष्यमा जवाबदेही हुनुपर्छ कि भन्ने डरको कारणले पनि उनीहरू आयोग पनि बनाउन चाहँदैनन्, सत्य तथ्य कुरा बाहिर ल्याउन पनि चाहँदैनन्। जब सत्य तथ्य कुरा बाहिर आउँछ तब आफूले गराएका घटनाका कुराहरू बाहिर आउँछन्, छताछुल्लो हुन्छन्, पीडितहरूको आवाज झन् बलियो हुन्छ भन्ने अहिले सरकारलाई डर छ। त्यो कारणले पनि अहिले आयोगले काम गर्न सकेको अवस्था छैन।
पीडितहरूले टीआरसी ऐन कार्यान्वयनमा द्वन्द्व पीडितहरूको सहभागिता सुनिश्चित गर्दै सामाजिक रूपान्तरण सहितको पीडित केन्द्रित संक्रमणकालीन न्याय लागू गर्नुपर्ने जोरदार माग गर्दै आएका छन्। बेपत्ताहरूका बालबालिकाहरूले कठिन अवस्था गुजार्दै उच्च शिक्षा हासिल गरे पनि रोजगारी पाउन नसक्दा थप पीडित बन्नु परेको गुनासो गर्न थालेका छन्। पहुँच नहुँदा बेरोजगारी समस्या झेल्न उनीहरू बाध्य छन्। सरकारले अन्य जस्तै द्वन्द्व पीडितको पनि कोटा तोकिदिए सहज हुने उनीहरूको माग छ।
हामीहरू त आफ्नो दुःख सुनाउँदा सुनाउँदै थाकेको मान्छे हो होइन। अब सानैदेखि अब बुवा बित्नुभयो, बिना कारण हाम्रो बुवालाई मारियो, अनि त्यसपछि अभिभावक लगिसकेपछि आफूलाई कति पीडा हुन्छ त्यो हामी भोगेको मान्छेले मात्रै थाहा पाउँछौँ कि अरूले थाहा पाउँदैन। अरूले त सुन्ने हो, अँ भन्ने हो। र हामीलाई विभिन्न सङ्घ संस्थाका मान्छेहरू अनि विभिन्न सरकारी मान्छेहरू आउँछन्, हाम्रो पीडा सोध्छन्, तर हाम्रो लागि कसैले केही गर्दैन क्या। सुन्ने मात्रै हो, हाम्रो पीडा सुन्ने मात्रै हो, यो गर्छौँ त्यो गर्छौँ आश मात्रै दिलाउने हो, तर हाम्रो लागि केही पनि गर्नेवाला छैनन्।
आयोगको नयाँ संरचना बन्न सकेको छैन। दुवै आयोग स्वतन्त्र र निष्पक्ष हुनुपर्ने पीडितहरूको जोरदार माग छ। सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको भिन्ना भिन्नै तथ्याङ्क पाइन्छ। सरकारले कामलाई निरन्तरता दिइरहेकाले पीडितहरूको तथ्याङ्क बढ्न सक्ने अनुमान सरोकारवालाहरूको छ। द्वन्द्व पीडित समिति बर्दियाको तथ्याङ्क अनुसार जिल्लामा 680 द्वन्द्व पीडित छन्, जसमध्ये 250 जना बेपत्ता, 323 जना मृतक र 105 जना घाइते तथा अपाङ्ग छन्। अझै पनि समुदायमा पीडितहरू छुटेको हुन सक्ने अनुमान गरिएको छ।
द्वन्द्व पीडित समितिको ले दिएको तथ्याङ्क अनुसार चाहिँ 680 जना द्वन्द्व पीडितहरू हामीले अभिलेख गरेका छौँ र यसमा 250 जना बेपत्ता हुनुहुन्छ, जसमा 16 जना विद्रोही पक्षबाट बेपत्ता पारिएको देखिन्छ र 323 जना विद्रोही मृतकहरूको तथ्याङ्क देखिन्छ र 105 जना घाइते अपाङ्गहरूको तथ्याङ्क अहिलेसम्म देखिरहेका छौँ। यो बढ्न सक्ने सम्भावना धेरै देखिन्छ, किनभने मसिनो गरी यसलाई फिल्डमा गएर काम गर्दै जाँदाखेरि छुटेको पनि हुनसक्छ र मुख्यतः एथेन्टिक राज्यको तथ्याङ्क हुनुपर्ने हो, तर राज्यले अहिलेसम्म भन्न सकेको अवस्था छैन।
विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि तथा महासन्धिहरूलाई ध्यानमा राखेर नेपालको संक्रमणकालीन न्याय निरूपण गर्नुपर्ने आवश्यकता रहेकाले विभिन्न बहानाबाजी गर्दै सरकारले द्वन्द्व सृजित समस्या समाधानमा ढिलाइ गर्नु चुनौतीपूर्ण हुने देखिन्छ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।